हामीले प्रायः जसो क्वेसन प्याटर्नलाई अलिक बुझेनौँ कि भन्ने कुरा पनि छ होइन। जस्तो कि धेरै पटक छलफल गरिन्छ होइन, हामीले यहाँ एमसिक्यू गराउँदै गर्दाखेरि प्रत्येक पटक 100वटा नै गरिराखेका हुन्छौँ। अनि त्यसपछि ल्याएर हरेक हप्ता अनि अझ हरेक युनिटको अझ कुनै स्पेसिफिक टपिकको पनि एटलिस्ट 50वटा इम्पोर्टेन्ट, त्योभन्दा बढी पनि छन् भने आवश्यकता अनुसारको चाहिँ हामीले धेरै प्रश्नहरू छलफल गरिराखेका हुन्छौँ। तर पनि धेरैजनाले त राम्रो गर्नु भइरहेको छ। कोही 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 साथीहरूको चाहिँ कस्तो छ त भन्दाखेरि नलेज राम्रै हुन्छ, पढाइ पनि राम्रो गर्नुहुन्छ, तर पनि इक्जाममा अलिक सोचे जस्तो मार्क नआएको हो कि भन्ने खालको पनि देखिएको छ। र जो नयाँ साथीहरू जोडिनु भएको छ सबैजनालाई चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि सबैभन्दा पहिला चाहिँ के गर्नु पर्यो त भन्दा क्वेसन प्याटर्न बुझ्नु पर्यो क्या। क्वेसन प्याटर्न चाहिँ बुझ्न पर्यो अनि सिलेबसले कस्तो तोकिरहेको छ त भन्ने कुरा चाहिँ एकदमै विचार गर्न पर्यो है। त्यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। म आज चाहिँ यो यहाँ 100वटा प्रश्न त छन् छन्लाई चाहिँ होइन, यो साथीहरूले हामीसँग पहिला जोडिएका साथीहरूले सुन्नु नै भयो होला, तर पनि यसलाई रिभिजन किन भन्दा ट्याक्क पुरै ठ्याक्कै पास क्वेसन छ यहाँ। प्लस मैले यो योपालि सोधेको 18 एनएचपिसीमा सोधेको चाहिँ मैले लेख्न समय नभएको कारणले गर्दाखेरि चाहिँ लेखेको त छैन, टाइप चाहिँ गर्न भएन, तर मैले चाहिँ टिपोट गरेर ल्याएको छु। म तपाईँहरूलाई सोध्छु, साथीहरूले चाहिँ रेस्पोन्स गर्नुपर्ने हुन्छ होइन। त्यसपछि चाहिँ यो क्वेसनतिर चाहिँ जाउँला। सुरु गरिहालौँ, किन भन्दाखेरि साथीहरू चाहिँ 48जना हुनुहुन्छ। जस्तो कि हेर्नुहोस् है, सबभन्दा पहिला बुझ्नुपर्ने के रहेछ त भन्दाखेरि क्वेसन प्याटर्नमा अराउन्ड हुन त यत्रोजना दिइसक्नु भएको छ, 60 टु 70वटा क्वेसन 100वटा मध्ये चाहिँ 100% स्योर के हो त भन्दाखेरि सजिला प्रश्न पर्छन्, एकदम सुपरफिसियल। सुपरफिसियल भन्नुको अर्थ, सजिला भन्नुको अर्थ फेरि यो होइन कि सर्लक्क मिल्न सक्छ भन्ने कुरा होइन, सजिलै चिप्लिन पनि सकिने अवस्था हो त्यो। सबै देखिराखेको आँखै अगाडि राखेको प्रश्नहरू, देखिराखेको कुराहरू, तर के भयो त भन्दाखेरि इक्जाममा बिग्रिएको पनि छन्, धेरैजना साथीको त्यस्तो भइरहेछ होइन, त्यो भएको छ समस्या। एउटा त्यो हुन्छ 60देखि 70वटा एकदम सजिलो, 15देखि 20वटा चाहिँ मिडियम, मिडियम भन्दाखेरि जस अलि मिहिनेत गरेर पढ्यो भने बल्ल बुझ्ने, नत्र भने यत्तिकै चाहिँ नबुझेको, एटलिस्ट कोर्स कन्टेन्ट बुझेको मान्छेले मिलाउने। र 10देखि 15, कहिलेकाहीँ 20, अब कुनै कुनै क्वेसन प्याटर्न सेटमा चाहिँ 20वटा पनि पर्न सक्ने भए त्यो चाहिँ के छ त भन्दाखेरि हार्ड हुन्छ, अलिक कतै नदेखे जस्तो, अलिक धेरै नै डिप आएको हो कि धेरै नै घुमाएको हो कि भन्ने खालको प्रश्नहरू पनि पर्छन्। क्वेसन प्याटर्न चाहिँ यसरी पर्ने गर्छ। त्यो भइसकेपछि हामीले प्रायोरिटी गर्नुपर्ने के छ त भन्दाखेरि गाह्रोलाई पनि विचार त गर्नु नै पर्यो, कोर्स कन्टेन्ट पनि टपिक अनुसारको बुझ्नु नै पर्यो, तर विशेष प्रायोरिटी भनेको चाहिँ सजिला प्रश्नहरू, जस्तै कुनै टपिक पढिँदैछ भने त्यो टपिकको चाहिँ यो टपिकबाट कुन चाहिँ कुराहरू चाहिँ आउँछ त भन्ने कुरा चाहिँ अलिक बढी फोकस भएर चाहिँ ध्यान दिनुपर्ने चाहिँ अवस्था देखिरहेको छु मैले चाहिँ है। साथीहरूले पनि त्यो पक्कै पनि महसुस गर्नु होला। म एक दुईवटा प्रश्न सोध्छु है त ल। जस्तो कि एनडिएचएस 2022 अनुसार चाहिँ खासमा डाटा पहिला पहिला त्यति साह्रो सोधेको देखिन्थेन, अहिले पनि त्यो गाह्रोवाला डाटा चाहिँ होइन है फेरि, किन भन्दाखेरि बेसिक इम्पोर्टेन्ट डाटा हो। एनडिएचएस 2022 अनुसार चाहिँ के छ त भन्दाखेरि नियोनेटल मोर्टालिटी रेट कति छ भनेर सोधेको रहेछ अहिले 18 सरी यसमा चाहिँ कति छ साथीहरू? एनडिएचएस 2022 अनुसार नेपालको नियोनेटल मोर्टालिटी कति छ भनेर एउटा प्रश्न राखेको रहेछ हाम्रो चाहिँ 18 एनएचपिसीमा होइन। यो चाहिँ मिडियम मध्ये पऱ्यो, किन भन्दाखेरि हाम्रो साथीहरूलाई सायद डाटा चाहिँ आउँछ भन्ने नलाग्न सक्छ, तर गाह्रो प्रश्न होइन, हाम्रो लागि चाहिँ एकदम सजिलो भयो, किन भन्दाखेरि एकदमै इम्पोर्टेन्ट डाटा भयो यो त होइन हुनलाई चाहिँ। तर तपाईँहरूले नपढेको पनि हुनसक्छ, डाटा त आउँदैन हामीलाई भनेर नपढेको पनि हुनसक्छ। योपालि एउटा यो न्युरोनल मोर्टालिटीको सोधेको रहेछ। नामै लिनुपर्छ जस्तो छ साथीहरू, फेरि बोल्नुहुन्न। हाम्रो धीरज शाहले भनिदिनुहोस् त ल, कति रहेछ एनडिएचएस 2022 अनुसार नियोनेटल मोर्टालिटी रेट? आज अलिअलि बोलिन्छ है साथीहरू, बोलाउँ त ल, अरूले भन्दा पनि हुन्छ, अरू साथीहरूले भन्दा पनि हुन्छ है, बोल्नु चाहिँ पर्यो के। ल मै भनिदिन्छु ल साथीहरू, बोल्नु भएन किन यस्तो। जस्तो कि एनडिएचएस 2022 अनुसारको डाटा हेर्दाखेरि चाहिँ सामान्यतया नियोनेटल मोर्टालिटी कुरा गर्दाखेरि चाहिँ 21वटा चाहिँ मर्दा रहेछन् प्रति हजार लाइफ बर्थमा होइन। अनि त्यस बेला चाहिँ इन्फ्यान्ट भन्दै गर्दाखेरि चाहिँ 28वटा, अनि त्यस पछाडि अन्डर 5 भन्दै गर्दाखेरि 33वटा भनेर 33वटा चाहिँ भनेर चाहिँ डाटा राखेको छ। यो इम्पोर्टेन्ट र बेसिक डाटा हो है, इम्पोर्टेन्ट अनि बेसिक डाटा हो। यस्ता कुराहरू पनि एकदम ख्याल गर्नुपर्ने हुन्छ, यो कुरा पनि विचार गर्नु होला है, एकदम महत्त्वपूर्ण कुरा भयो त्यो। अर्को भनेको चाहिँ अर्को प्रश्न पनि छ, यो इवार्सको फुल फर्म भनेर सोधेको रहेछ। तपाईँहरूले पक्कै पनि एटेम्प गरेको साथीहरूले कति कति कुन सेटमा पढाएको थियो, इवार्सको फुल फर्म के भनेर पनि सोधेको रहेछ। इवार्सको फुल फर्म कसले भनिदिनु ल भन्नुहोस् त? अर्ली वार्निङ, बोलो बोलो।
क्वेसन क्युआर कि युआर?
इवार्स, EWARS, इवार्स, इवार्सको फुल फर्म भन्नुहोस् त ल।
इवार्स तपाईँहरूले चाहिँ डिजास्टर रेस्पोन्समा, इमर्जेन्सी रेस्पोन्समा पढ्नुभयो होला नि, early warning alert and response system भनेर चाहिँ पढ्नुभयो होला नि, कतै पढिएन? सुनियो होला, इवार्स त सुनिन्छ। बेसिकली सजिलो प्रश्न हो, फुल फर्म सोधिरहेछ, न्युरल मोडालिटी सोधिरहेछ। अनि हामीले चाहिँ इएनटीमा पढ्दै गर्दा एस्टिगमाटिजममा चाहिँ कुन टाइपको चाहिँ लेन्स प्रयोग गरिन्छ भनेर सोधेको रहेछ। मैले पढाएको थिएँ पक्कै पनि होइन। एस्टिगमाटिजममा चाहिँ कस्तो प्रकारको लेन्स प्रयोग गरिन्छ भनेर सोधेको रहेछ। कस्तो प्रयोग गरिन्छ साथीहरू? कन्केभ, कन्भेक्स, बाइफोकल, सिलिन्ड्रिकल, कुन प्रयोग गरिन्छ?
कुनमा सर?
सिलिन्ड्रिकल। एस्टिगमाटिजममा चाहिँ कुन लेन्स प्रयोग गरिन्छ भन्नेमा साथीले भन्न त भनिहाल्नु भयो सिलिन्ड्रिकल भनेर चाहिँ। ओके ल, बरु युट्युबतिरको साथीहरूले चाहिँ राम्रो रेस्पोन्स गर्नुभएको रहेछ। म लाइभको वाला पनि हेरेँ ल। ओके, चन्दनले चाहिँ early warning and reporting system भन्नुभएको छ, त्यसमा अलर्ट पनि थप्नुपर्छ है। ए वाला चाहिँ अलर्ट वाला, early warning and alert, त्यसपछि लगाएर चाहिँ रेस्पोन्स सिस्टम भनेर चाहिँ राखेको छ। यो सामान्यतः त्यसो के भन्छ अरे फुल फर्महरू पनि जान्नुपर्ने हुन्छ क्या। Early warning and alert reporting system भनेर चाहिँ हुन्छ, त्यो कुरा पनि विचार गर्नु पऱ्यो। त्यस्तो प्रश्न पनि आएको रहेछ। अर्को भनेको चाहिँ 7 महिनाको बच्चालाई चाहिँ जिङ्क कति दिने त भनेर, यो चाहिँ ट्रिकी क्वेसन भयो, यसलाई मिडियम भन्न मिल्छ है, किन भन्दा हामीले पढेको हो होइन, 6 महिनाभन्दा कम हो कि 1 वर्षभन्दा कम हो भन्ने खालको।
10 20 mg।
ओके, 20 mg। साथीहरूले भन्नुभयो, धन्यवाद।
60 महिनाको 10 mg अनि त्यसपछि 20 mg।
Okay ल, भेरी गुड। ल, 6 महिनासम्मको अवस्थाको 6 महिनासम्मको बच्चालाई चाहिँ, 2 महिनादेखि 6 महिनाको बच्चालाई चाहिँ कति त भन्दाखेरि 10 mg दिँदो रहेछ। अनि त्यसपछि आएर 6 महिनाभन्दा माथिको 5 वर्षसम्मको सामान्यतया त्योभन्दा माथिकोलाई पनि दिन मिल्छ नमिल्ने होइन, 20 mg चाहिँ दिँदो रहेछ भन्ने तरिकाले बुझ्नु पऱ्यो। 10 अनि कहिलेकाहीँ चाहिँ कति दिनसम्म दिन्छ भनेर पनि सोध्छ। हेर्नुहोस्, यो सजिलो प्रश्न हो नि त, कति दिनसम्म दिन्छ भन्ने पनि
कति दिन दिन्छ भन्ने त्यो पनि सोध्छ।
हो, यस्तो पनि सोध्छ। हेर्नु, सुपरफिसियल क्या, हामीले एकदम गहिरो गहिरो नचाहिने कुराहरू पनि धेरै पढ्छौँ होला होइन, नचाहिने भन्नु पर्छ त्यस्तो त नहोला, तर जस्तो कि धेरै डिपमा पनि पढ्न खोज्छौँ होला, तर सुपरफिसियल आउँछ क्या। 10 दिनसम्म दिनुपर्छ भने जान्न पर्यो। 10 mg चाहिँ 6 7 6 6 महिनाभन्दा तलकोलाई चाहिँ 10 mg दिँदो रहेछ, त्योभन्दा माथिकोलाई चाहिँ 20 mg दिँदो रहेछ भन्ने कुरा। अब हेर, 7 महिनाको सोधियो अब होइन, त्यो 7 महिनाको त पढाएको छैन, 6 महिनाभन्दा माथिको पढाएको जस्तो लाग्छ, कन्फ्युजन गराइदियो, अनि मान्छे झुकिने कारण पनि यस्तो यस्तो हुन्छ होइन। यो कुरा पनि विचार गर्नु पर्यो। अनि त्यसपछि लाएर अर्को एक दुईवटा अरू अरू प्रश्न पनि मैले यहाँ लेखाएको छु। यो इम्पेटिगोको चाहिँ कजेटिभ एजेन्ट के हो भनेर चाहिँ ब्याक्टेरिया, भाइरस, पारा, यो प्रोटोजोआ, हेलमेन्थिस यसरी चाहिँ राखेको छ होइन। ए यो इम्पेटिगोको चाहिँ कजेटिभ एजेन्ट के हो त ल भन्नुहोस् त। साथीहरूले ब्याक्टेरियाकै नाम पनि भनिदिनु भयो, तर त्यहाँ त ब्याक्टेरियाको स्पेसिफिक पनि नसोधेको रहेछ, यत्तिकै ब्याक्टेरिया भाइरसको कुरा गरेर रहेछ जनरलाइज तरिकाले। हेर्नुहोस् न, तपाईँहरूले चाहिँ अझ स्पेसिफिक पनि भनिदिनु भयो होइन, तर सुपरफिसियल स्पेसिफिक त्यो पनि सोध्न सक्ने भयो। सँगसँगै लाएर के छ त भन्दाखेरि यो बेसिक कुराहरू क्या, जस्तो कि ब्याक्टेरिया हो कि भाइरस हो के हो भनेर पनि सोधेको रहेछ, यस्तो पनि सोध्छ है, यो पनि हो सोधेकै कुरा भयो। अनि डाइजेसन स्टार्ट कहाँबाट हुन्छ भनेर पनि सोधेको रहेछ, कहाँबाट हुन्छ स्टार्ट डाइजेसन साथीहरू?
माउथबाट हुन्छ।
कार्बोहाइड्रेट माउथबाट अनि उता चाहिँ स्टमचमा।
ल हेर्नुहोस्, यस्तो यस्तो प्रश्न पनि सोधेको रहेछ। यति सजिलो प्रश्न हाम्रो साथीहरूलाई सोधेपछि मिलाइहाल्नुहुन्छ होइन। यो कुरा चाहिँ यस्तो प्रश्न पनि सोध्दो रहेछ भन्ने कुरा विचार गर्नु पर्यो। अर्को पारासिटामोल पोइजनिङ, पिसिएमको चाहिँ एन्टिडोट के हो भनेर सोधेको रहेछ, हेर्नुहोस् त।
एनएसिटाइल।
एनएसिटाइल सिस्टिन है। ओके ल, एनएसिटाइल सिस्टिन भनेर, ओके ल, भेरी गुड। ल, एनएसिटाइल सिस्टिन भनेर चाहिँ त्यो कुरा पनि विचार गर्नु पर्यो। यस्तो हामीले जुन इम्पोर्टेन्ट इम्पोर्टेन्टवाला एन्टिडोट पढाएको थियौँ नि, लगभग त्यही मसरुमवाला कहिले सोध्छ, कहिले एट्रोपिनकै सोध्छ, कहिले चाहिँ पिसिएमको सोध्ने। अनि यो के भन्छ अरे हाम्रो चाहिँ नेपालमा मोस्ट कमन पोइजनिङ कुन छ भनेर सोध्ने कुरा हुन्छ, बच्चा बच्चीमा कुन छ भन्ने कुरा छ होइन। के अरे मोस्ट कमन पोइजनिङ कुन हो नेपालमा?
ओपी पोइजनिङ, बच्चामा केरोसिन पोइजनिङ।
बच्चामा केरोसिन अनि उता चाहिँ ओपी, तर केरोसिन थिएन।
कहिलेकाहीँ यस्तो कुराहरू चाहिँ घुमाएर पनि सोध्न सक्छ होइन, भन्नाले प्रश्नहरू चाहिँ आइरहेको हुन्छ भन्ने तरिकाले क्या, यही सुपरफिसियल कुराहरू चाहिँ सोधिराखेको हुन्छ भन्ने कुरा चाहिँ विचार गर्नु पर्यो। अनि हाम्रो शरीरमा कतिवटा हड्डी हुन्छन्, बोन कतिवटा हुन्छन् भनेर पनि सोधेको रहेछ। ल भनिदिनुहोस् त कतिवटा हुन्छन्?
206वटा बोन हुन्छ, 639वटा
ओके मसल। ओके, कस्तो कस्तो राम्रो, ल भेरी गुड है, ल राम्रो, नाइस।
मसल्स।
अनि ओभम फर्टिलाइज कहाँ हुन्छ भनेर सोधेको रहेछ।
स्मल बोन पनि
ल फर्टिलाइज कहाँ हुन्छ भनिदिनुहोस् त।
फ्यालोपियन ट्युबमा।
फ्यालोपियन ट्युबमा, फ्यालोपियन ट्युबको चाहिँ एम्पुलामा हुन्छ भन्ने तरिकाको सबैलाई थाहा छ, सजिलै मिलाउनु हुन्छ यस्तो प्रश्नहरू है। मैले यो भन्दै गर्दाखेरि यो भन्नुको अर्थ पनि के हो त भन्दाखेरि यस्ता प्रश्नहरू नबिगार्ने भन्नको लागि है। आज सुरुको डेमो क्लास छ, साथीहरूलाई एटलिस्ट अब अध्ययन गर्दै गर्दा कुन कुरालाई प्रायोरिटी गर्ने त भन्दाखेरि सजिलो कुरालाई प्रायोरिटी गर्ने, गाह्रो कुरालाई मेहनत गर्ने भन्ने तरिकाले रिभिजन गर्दाखेरि नि कम्तीमा पनि सजिला कुराहरू चाहिँ रिभिजन ए सजिलो छ गरी म पढ्दिनँ भनेर चाहिँ छोड्न भएन भन्ने तरिकाले विचार गर्नु पर्यो। अनि हाम्रो हार्टमा कतिवटा च्याम्बर हुन्छ साथीहरू?
चारवटा च्याम्बर हुन्छ।
चारवटा।
चारवटा च्याम्बर हुन्छ है। ओके, चारवटा च्याम्बर हुन्छ। यस्तो प्रश्न पनि सोधेको रहेछ है, चारवटा च्याम्बर हुन्छ भनेर। अनि यो ग्याङ्ग्रिनलाई चाहिँ डेफिनेसन राखेर ग्याङ्ग्रिनको चाहिँ डिफाइन गर्नु भनेर चाहिँ भनेको रहेछ। ग्याङ्ग्रिन भनेको खास के रहेछ साथीहरू?
कुनै कुनै पार्टमा ब्लड सप्लाई नहुनु,
ब्लड सप्लाई रोकेर अनि ब्ल्याक कलर देखा पर्नुले।
ओके, त्यहाँको ब्लड सर्कुलेसन बन्द भयो, त्यो त्यहाँ के भयो त न्युट्रिसनै बन्द भइसकेपछि त्यो टिस्यु मर्यो, नेक्रोसिस भयो, अनि के भन्छ अरे त्यो अर्गानले काम गर्न छोड्यो भने चाहिँ त्यो के भयो त ग्याङ्ग्रिन भयो भन्ने तरिकाले ग्याङ्ग्रिनको पनि डेफिनेसन सोधेको रहेछ है, त्यस्तो पनि सोध्दो रहेछ। अनि अर्को भनेको चाहिँ ह्युमन के अरे लिक्विड वेस्ट जसले चाहिँ ह्युमन एक्सक्रिटा कन्टेन्ट गरेको हुन्छ भनेर पनि सोध्यो। के भन्छ त्यसलाई?
डब्लु वाला, डब्लु वाला,
डब्लु वाला।
सिवेज होला नि, सिवेज होला नि।
त्यो भइहाल्छ, धेरै हुन्छ सिमिलर सिमिलर, त्यही भएर। तर थाहा छ।
सर।
ठिक छ, हजुर।
हाम्रोमा सेकेन्ड सिटमा त आएको थियो क्वेसनहरू, तर एउटा थियो which instrument are use for blood pressure. मैले एक नम्बरमा त्यो स्टेथोस्कोप, तलमा केही नहेरिकन त्यो लगाइदिएँ, रुममा आएर धेरै गाली थियो।
ल हेर, अनि त्यो त अन्त सजिलो क्वेसन नै मेन बिगार्ने नै यस्तै यस्तै हुन्छ कि गाह्रो क्वेसन बिग्रिनु, गाह्रो क्वेसन बरु अलि बिस्तारै।
स्फिग्मोमिटर।
ए हो त नि, अनि स्फाइग्मोम्यानोमिटर भनेर चाहिँ अब अप्सन थियो होला होइन? त्यही त यस्तो यस्तो भनेर लाग्यो। त्यही त नि, हतारमा यो बिगार्ने कुरा नै त्यो सजिलो प्रश्नहरू बिगारिन्छ कि साथी, अस्ति छ त्यो कुरा नि अलि विचार चाहिँ गर्नु पर्यो होइन। अर्को प्रश्न चाहिँ स्प्रेन र स्ट्रेनबाट आएको रहेछ। यो स्प्रेन is rupture of भनेर चाहिँ सोधेको रहेछ, लिगामेन्ट, टेन्डन अनि अप्सन अरू अरू अप्सन राखेको रहेछ। स्प्रेन SPRAIN भनेको के होला?
स्प्रेन भनेको त्यो बोन टु बोन लिगामेन्टको।
लिगामेन्ट है। स्प्रेन भनेको चाहिँ लिगामेन्टको इन्जुरी भयो। स्ट्रेन टिआई भने चाहिँ के त भन्दा टेन्डनको भयो भन्ने कुरा यो सोधिरहेको छ भनेको थिएँ नि मैले, हेर्नु त सोध्छ के हेर्दाखेरि सजिलो छ यो फ्र्याक्चर, यो टेन्डनको यो डिस्लोकेसनका कुराहरू एउटा प्रश्न लगभग लगभग फ्र्याक्चर टपिक र यो डिस्लोकेसनवाला टपिकबाट स्प्रेन स्ट्रेनबाट चाहिँ एउटा एउटा प्रश्न 100% पर्ने चान्सेस हुन्छ क्या, यो कुनै न कुनै सेटमा परिहाल्छ। यहाँ पनि सोधेको रहेछ। अनि अर्को milk production is by भनेको छ। यो प्रडक्सन गर्ने कसले, इजेक्सन गर्ने कसले? अक्सिटोसिन र प्रोल्याक्टिनको कुरा गरेको रहेछ। प्रोल्याक्टिनले प्रोडक्सन
गर्ने भनेको प्रोल्याक्टिनले अनि
Anterior pituitary gland.
अक्सिटोसिनले।
Okay, very good, very good. हो, ट्याक्क त्यही कुराहरू चाहिँ भयो। यो प्रश्न पनि सोधेको रहेछ है। अनि त्यस बेला inflammation of lining of the uterus भनेर चाहिँ सोधेको रहेछ। युट्रसको चाहिँ लाइनिङको चाहिँ इन्फ्लामेसनलाई के भन्छ भनेर सोधेको रहेछ। इन्डोमेट्राइटिस भनेर चाहिँ इन्डोमेट्रियमको चाहिँ इन्फ्लामेसन इन्डोमेट्राइटिस भनेर चाहिँ बुझ्नुपर्छ। त्यो प्रश्न पनि सोधेको रहेछ।
अनि स्मलर बोन त सबैमा सोधेको थियो सर।
यसमा सबभन्दा smallest bone of human body भनेर पनि सोधेको रहेछ। कुन हुन्छ?
स्टेप इयरमा हुन्छ।
कानमा
लोकेटेड हुन्छ।
अर्को चाहिँ हाम्रो आरबिसीको लाइफ स्प्यान कति हुन्छ भनेर सोधेको रहेछ। कति हुँदो रहेछ?
120 दिन।
120
120 days.
120 days।
युटरसमा 90 days.
अनि अर्को भनेको चाहिँ यो एनाटोमी र फिजियोलोजीको दुईवटैको डेफिनेसन सोधेर दुईवटा प्रश्न राखेको रहेछ कुन चाहिँ सेटमा? एनाटोमी अनि एनाटोमी र फिजियोलोजी दुइटैको चाहिँ डेफिनेसन सोधेको रहेछ कि।
अर्को सेटमा
अनि 100% बायो एभाइलेबिलिटी कुन रुटमा हुन्छ भनेर सोधेको रहेछ होइन?
आइभी।
आइभीमा।
ओके, त्यही त, त्यस्तो प्रश्नहरू पनि आउँदो रहेछ भन्ने तरिकाले बुझ्नु पर्यो होइन। अब यो कुराहरू छन्, अब अरू अरू कुराहरू पनि छँदैछन् यहाँ छन्लाई चाहिँ। अब यो सेट चाहिँ मैले यो 18th एनएचपिसीमा सोधेको सेट चाहिँ टाइप गरेर म अलिक पछि चाहिँ म तपाईँलाई गराएर प्रोभाइड गर्छु है। अहिले चाहिँ टाइप नभएको कारणले गर्दाखेरि मैले ती बेसिक कुराहरू मात्रै भने। अब अहिले चाहिँ यही पास्ट क्वेसनकै आधारमा रहेर थोरै छलफल गरौँ न, किन भन्दाखेरि सुरुवाती अवस्थामा छौँ, सुरुमै हेभी कुराहरू चाहिँ नहेरौँ। जस्तो कि यहाँ प्रश्नहरू राखेको छु मैले 100वटा चाहिँ, त्यो हाम्रो पहिलाको विद्यार्थीहरूलाई चाहिँ जानकारी छ है, यो अरू नयाँ जोडिएका साथीहरू र रिभिजनको हिसाबले चाहिँ यसलाई लिउँ।
किन पनि यो राखेको त भन्दाखेरि अरू अरू पनि यहाँ छलफल गर्न सकिने यो कोर्स कन्टेन्ट, तर ट्याक्कै क्वेसन चाहिँ कस्तो आउँछ त भन्ने तरिकाले चाहिँ छलफल गर्दै गर्दाखेरि मेरो बेसिक सर्जरी हो। बेसिक सर्जरी अन्तर्गत चाहिँ अब्स गाइनो अनि इएनटी अनि त्यसपछि आएर चाहिँ फर्स्ट एड र उता बेसिक सर्जरीका कुराहरू चाहिँ आउँछन् सर्जरी कन्टेन्टमा चाहिँ। त्यो भइसकेपछि सबै यो सर्जरी कन्टेन्टबाट चाहिँ कस्ता कस्ता क्वेसनहरू चाहिँ आएको रहेछ त पास्टमा भन्ने कुरा चाहिँ यो छलफल गर्न गइरहेछौँ। यो सबै सजिलो लाग्न सक्छ है, सजिलो लाग्न सक्छ, देखेको लाग्न सक्छ, सरले चाहिँ किन देखेको कुरा राख्नुभएछ भन्ने लाग्न सक्छ। तर के हो त भन्दाखेरि हामी सुरुको दिनमा छौँ, नयाँ सेसनको सुरुको दिनमा छौँ। त्यो भएको कारणले गर्दाखेरि एटलिस्ट के होस् त भन्दाखेरि रिभिजन पनि होस् र तपाईँलाई पढ्ने चाहिँ आधार होस् कि कस्तो प्रश्नहरू आउँदो रहेछन् त भन्ने कुरा चाहिँ माइन्डले चाहिँ यो माइन्ड म्याप चाहिँ गर्न सकोस् भन्ने तरिकाले राखिएको छ। यसलाई चाहिँ अन्यथा नलियोस् फेरि होइन यो कुराहरूमा। जस्तो कि यहाँ हेर्नुहोस् त, अब सुरु गरेँ त मैले spreading of subcutaneous inflammation of the skin without abscess formation भनेर चाहिँ ठ्याक्कै यही शब्दमा राखेको प्रश्न हो यो तपाईँहरूको एनएसपिसीमा। के हुन्छ यसको?
सेलुलाइटिस।
सेलुलाइटिस।
ओके, यसको एन्सर चाहिँ के भयो त भन्दाखेरि सेलुलाइटिस भयो। Very good. यसलाई हेर्नुहोस् है, यसमा प्रायः सोध्ने भनेको नि यो इम्पेटिगोको चाहिँ अघि भर्खर भन्यो ब्याक्टेरियल हो कि भाइरल हो भन्ने सर सोध्छ। अनि त्यस बेला कुन मोस्ट कमन भन्ने सोध्छ त स्टेफाइलोकोकस अरियसको कुराहरू गर्नुभयो साथीहरू अघि। अनि त्यस बेला चाहिँ यो एब्सेसको कुराहरू चाहिँ धेरै पटक सोधेको हुन्छ होइन। त्यो कुराहरू पनि एकदम विचार गर्नु पर्यो। एकदम सुपरफिसियल है। हेर्नुहोस् त, सेलुलाइटिस र एब्सेसको प्रायः जसो कजेटिभ एजेन्ट प्लस चाहिँ यसको डेफिनेसन चाहिँ सोधिरहेको हुन्छ। लोकलाइज कलेक्सन अफ पस भनेर चाहिँ एब्सेसको पनि धेरै पटक आएको हुन्छ, हेर्दा सजिलो छ, आउँछ है त। अनि यो सबभन्दा painful, most painful surgical condition, मान्छेलाई सबभन्दा कुन चाहिँ कन्डिसनमा गाह्रो हुन्छ भनेर चाहिँ सोधेको, कुनमा गाह्रो हुन्छ? Hernia, fissure, sinus, fistula.
Anal fissure.
Anal फिसरमा गाह्रो हुन्छ अरे, किन भन्दा त्यहाँ टिस्यु च्यातिन्छ है। सुन्नुहोस् है, पेरिएनल रिजनको चाहिँ के हुन्छ त भन्दाखेरि टिस्यु च्यातिन्छ, जसले गर्दाखेरि चाहिँ व्यक्तिलाई एकदमै गाह्रो हुन्छ है, एकदमै गाह्रो हुन्छ, दुख्छ कि डिफिकेसन गर्दाखेरि, डिफिकेसन गर्नुभन्दा पछाडि पनि एकदम दुखिराख्ने खालको हुन्छ। त्यो भएर यो चाहिँ एकदम अरू कन्डिसनमा जस्तो कि हर्निया, साइनस, फिस्टुलामा चाहिँ त्यति धेरै दुखाइ हुँदैन, तर के छ त भन्दा एनल फिसरमा एकदमै बढी दुखाइ हुन्छ है। त्यो कुरा पनि विचार गर्नु होला। अर्को चाहिँ यो प्रश्नमा चाहिँ सिम्टम लेखाएको छ कि when a patient is complaining of severe right lower abdominal pain, nausea, vomiting and has fever भनेर यो सबै हामीलाई चाहिँ कतातिर इन्डिकेट गरेको छ त भन्दाखेरि यो पोसिबल डायग्नोसिस के होला भनेर, बेस्ट पोसिबल डायग्नोसिस के होला भनेर सोध्यो।
Acute appendicitis.
हाम्रो लागि सबभन्दा अरू टपिकको तुलनामा चाहिँ इम्पोर्टेन्ट यही नै छ होइन। अनि एपेन्डिसाइटिसबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू यस्तै यस्तै प्रायः सिम्टमका कुराहरू चाहिँ आउँछन्। अनि त्यस बेला ट्रायडको कुराहरू आउँछ होइन। अनि त्यसपछि आएर सिम्टमका जुन साइनका कुराहरू, कुन कुन साइनहरू चाहिँ पर्छन् भन्ने कुरा एपेन्डिसाइटिस चाहिँ अरू अरू टपिकको तुलनामा चाहिँ इम्पोर्टेन्ट छ है। त्यसका साइनहरू पनि इम्पोर्टेन्ट छन्। म्यानेजमेन्ट तपाईँहरू सजिलो भयो, एपेन्डेक्टोमी गर्नु पर्यो, 48 घन्टाभित्र गर्नु पर्यो, नत्र लम्प बन्छ भन्ने कुरा सबैलाई जानकारी छ। यिनै नै कुराहरू सोध्ने हो होइन। कुनै पनि टपिक पढ्दै गर्दा योबाट पर्ने सम्भावित पर्ने हुन त हामीले यहाँ क्लास लिँदै गर्दाखेरि कम्ती त भन्छौँ नै पक्कै पनि, तर सँगसँगै तपाईँहरूले पनि आफूले पढ्दाखेरि बुकमा हेर्दाखेरि यो टपिकबाट चाहिँ यी कुराहरू चाहिँ स्योर आउन सक्छ है अथवा आउन सक्ने सम्भावना हुन्छ है भन्ने तरिकाले त्यसलाई चाहिँ एनालाइसिस गर्नु पर्यो है। त्यो कुरा चाहिँ विचार गर्नु होला। Most common preventable causes of blindness in Nepal भनेको छ। प्रिभेन्टेबल भनेको छ है, ल भन्नुहोस् त।
Xerophthalmia.
भनौँ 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 साथीहरू, भनौँ भनौँ भनौँ।
क्याट्र्याक्ट। क्याट्र्याक्ट।
जिरो।
तर क्याट्र्याक्ट।
ल है, हेर्नुहोस् न, यो सबै पढायो क्या हामीलाई। सुन्नु, म भन्छु ल, हामी सबैलाई थाहा छ, क्याट्र्याक्ट पनि पढायो हो, जेरोप्थाल्मिया पनि पढायो हो, ग्लोकोमा पनि पढायो हो होइन, यो सबै थाहा छ हामीलाई।
क्याट्र्याक्ट हुन्छ।
तर के भनेको छ त यहाँ यो वर्डमा ट्याक्क यो मैले हाइलाइट गरेको वर्ड नराखिदिने हो भने एन्सर एउटा हुन्छ, हाइलाइट गरेको वर्ड राख्यो भने चाहिँ एन्सर अर्को हुन्छ। जस्तो कि यो प्रिभेन्टेबल नभनेको भए, most common causes of blindness in Nepal भनेको भए अथवा वर्ल्ड नै भनेको भए पनि सिधै क्याट्र्याक्टमा जान्थ्यौँ है। नेपालमा पनि संसारमा पनि सबैभन्दा मोस्ट कमन, हेर्नुहोस् त कति सजिलो प्रश्न छ, सबभन्दा बढी कमन ब्लाइन्डनेस कज गर्ने चाहिँ क्याट्र्याक्ट रहेछ। यही ठाउँ प्रिभेन्टेबलको ठाउँमा ट्रिटेबल, उपचार गर्न सकिने ब्लाइन्ड कजेज अफ ब्लाइन्डनेस के हो भनेर सोधेको भए पनि सिधै क्याट्र्याक्टमा जान्थ्यौँ हामी होइन। तर के भन त भन्दाखेरि यहाँ प्रिभेन्टेबल भनौँ क्या, प्रिभेन्टेबल भनौँ, प्रिभेन्टेबल भनौँ। त्यो भएको कारणले गर्दाखेरि यसको एन्सर के हुने भयो? अब के हुने भयो?
सर।
Xerophthalmia.
जेरोप्थेल्मिया। जेरोप्थेल्मिया।
जेरोप्थल्मिया भन्नुभयो साथीहरूले। के छ, ठिक छ होला त होइन? हजुर, भन्नुहोस् न साथी।
सर, यहाँ क्याटरेक्टको ठाउँमा if glaucoma दिएको भए त्यो हुन्छ होला?
होइन, जे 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 पनि ग्लोकोमा पनि हामीले प्रिभेन्ट गर्न सक्दैनौँ होइन। सुन्नुहोस्, बुझ्न पर्ने कुरा, यो क्याट्र्याक्ट भनेको चाहिँ नन कम्युनिकेबल डिजिज अथवा चाहिँ प्रिभेन्ट गर्न, यो आफै उमेर बढ्दै जाँदाखेरि लेन्समा चाहिँ ओपेसिटी, लेन्स धेरै पटक परेको भएर चाहिँ त्यो लेन्समा बाधा लिने समस्या भनेको चाहिँ क्याट्र्याक्ट भयो। ग्लोकोमा जुनलाई जलबिन्दु पनि भन्छन्, त्यो चाहिँ इन्ट्राओकुलर प्रेसर बढेको कारणले गर्दा हुने भयो। त्यसमा डिफ्रेन्ट फ्याक्टरले चाहिँ रोल खेल्छन्, त्यसलाई हामीले जोगाउनै सक्ने भन्ने हुँदैन, त्यसलाई उपचारै गर्ने हो त्यो समस्या भएपछि। तर हामीले चाहिँ भिटामिन ए को कमीले गर्दा हुने समस्या जेरोप्थल्मियालाई के गर्न सक्छौँ त भन्दाखेरि एक बचाउन सक्छौँ क्या भन्नाले बच्चाहरूलाई अहिले हामीले 6 महिना पछिका बच्चाहरूलाई सबैलाई हामीले भिटामिन ए खुवाउँछौँ नि, त्यो खुवाउनुको कारण भनेको चाहिँ जेरोप्थल्मिया नहोस्, भिटामिन ए को कमी नहोस् अनि अरू समस्याहरू नआउन् भन्ने तरिकाले हामीले खुवाउँछौँ। र भिटामिन ए को एडिक्वेट न्युट्रिसन पुग्यो भने, मजाले बच्चालाई आफ्नो शरीरमा चाहिने भिटामिन ए पुग्यो भने यस्ता समस्याहरूबाट जोगाउन सकिन्छ है भनेर प्रिभेन्टेबल जोगाउन सकिने, हामीले चाहिँ यो क्याट्र्याक्टलाई उपचार चाहिँ गर्न सक्छौँ हामीले। क्याट्र्याक्टलाई इजिली सबभन्दा मोस्ट कमन उपचार गर्न सक्ने भनेको फेरि क्याट्र्याक्ट हो है, उपचार गर्न सकिने। तर क्याट्र्याक्टलाई हामीले जोगाउन चाहिँ सक्दैनौँ कि 40 वर्ष कटेपछि 40 ला भन्छ नि गाउँघरतिर, त्यो 40 ला भन्नेवाला समस्या नि यही नै हो। बिस्तारै उमेर बढ्दै जाँदाखेरि लेन्सको चाहिँ ओपेसिटी हुने र त्यो जोगाउन नसकिने, तर लेन्सलाई फेरिदियो भने फेरि मान्छे नर्मल हुन सक्ने अवस्था चाहिँ हुन्छ। त्यो चाहिँ ट्रिटेबल हो, त्यो भनेको त्यो अवस्था भनेको उपचार गर्न सक्ने कुरा भयो। प्रिभेन्ट गर्नेवाला चाहिँ जेरोप्थल्मिया, पहिला चाहिँ हामीले ग्लोकोमा भन्थ्यौँ, सरी ट्रकोमा भन्थ्यौँ, ब्याक्टेरियल डिजिज, ब्याक्टेरियालाई त हामीले चाहिँ अब राम्रो हाइजिन सेनिटेसन मेन्टेन गर्यो भने त जोगाउन सकिन्छ नि त, प्रिभेन्ट गर्न सकिन्छ, त्यो भएर थियो। तर 2018देखि चाहिँ हामीले ट्रकोमालाई चाहिँ इलिमिनेसन गरिसक्यौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले के छ त, अहिले नयाँ नयाँ डाटा अनुसार कुनै कुनै नोटहरूमा, पुरानो बुकहरूमा चाहिँ अझै पनि trachoma most common preventable blindness भनेर चाहिँ ट्रकोमा हुनसक्छ। तर अहिलेको अवस्थामा चाहिँ जेरोप्थल्मिया नै छ। नेपालमा जेरोप्थल्मियालाई हामीले पुरै इलिमिनेट गर्न सकेका छैन भने जस्तो त्यत्रो बच्चालाई औषधि के अरे हामीले भिटामिन सप्लिमेन्ट गर्दै गर्दाखेरि पनि आमालाई, गर्भवती महिलालाई चाहिँ डेलिभरी भइसकेपछि भिटामिन ए दिँदाखेरि पनि के छ त भन्दाखेरि हामीले यो भिटामिन ए कमीले गर्दा हुने जेरोप्थल्मियालाई हामीले पुरै इलिमिनेसन गर्न सकिराखेको अवस्था छैन। किन भन्दा हाम्रो न्युट्रिसन खासै राम्रो नरहेछ भन्ने कुरा पनि त्यसले जनाउँछ होइन। त्यो कुराहरू पनि थोरै विचार चाहिँ गर्नु पऱ्यो है। यो कुराहरू चाहिँ आँखाबाट चाहिँ प्रायः जसो जेरोप्थल्मिया, क्याट्र्याक्टबाट, ग्लोकोमाबाट, ट्रकोमाबाट यिनीहरूबाट चाहिँ सोधिराखेको हुन्छ है। यो कुराहरू चाहिँ एकदमै विचार गर्नु पर्यो। अर्को छ यहाँनिर चाहिँ यो प्रश्न पनि यहाँ आजको यो जति पनि सेट छन् सबै सोधेको प्रश्न भन्ने बुझ्नु पर्यो। 100% नै सोधेको, डिटो, कुनै मैले परिवर्तन गरेको वाला चाहिँ होइन। हाम्रो चाहिँ जो जो साथीहरूले इक्जाम दिनुभयो उहाँहरूले चाहिँ बाहिर आएर ल सर यो थियो आएको थियो भन्ने तरिकाले चाहिँ आएको क्वेसनहरू हुन्। अनि बुकहरूमा पनि भइरहेको हुन्छ नि त पास क्वेसन भनेर, प्रायः जसो मेमोरी बेस नै हुन्छ, बाहिर क्वेसन बाहिर ल्याउन नमिल्ने भएपछि मेमोरी बेस चाहिँ मेमोरी बेस हो, तर इक्जाममै सोधेका प्रश्नहरू भन्ने कुरा बुझ्नुपर्छ। Which of the following indicate high risk mother भनेको चाहिँ सजिलो लाग्न सक्छ, सजिलै पनि हो। ल भन्नुहोस् त के हुन्छ?
High risk ischemia, high risk ischemia, त्यो C C D D.
Option D, option D.
Option D पढिरहेको छु, सी भनिरहेको छु।
कसैलाई सी लाग्छ, कसैलाई डी लाग्छ होइन। हामीले ल हेर्नु, हामीले चाहिँ यो 140 देख्दा बित्तिकै सीमा जान्छौँ कि 140 देख्दा बित्तिकै सीमा जान्छौँ। तर यहाँ के भनेको छ थोरै अडी हामी खासमा इक्जाममा अडिनौँ भन्ने खास कारण नै त्यही हो क्या। हेर्नुहोस् न, हाई रिस्क मदर चाहिँ which of the following indicate high risk mother को चाहिँ अलिक रिस्कको मदर जनाउँछ त भन्ने कुरामा चाहिँ अब सेफालिक प्रेजेन्टेसन टाउको अगाडि आएको राम्रो, अनि अब अघिल्लो पटक पनि नर्मल डेलिभरी भएको छ भने एकपटक पनि त नर्मल हुनसक्छ नि, त्यो पनि राम्रो। अनि मदरको हाइट चाहिँ 140 भन्दा कम भयो भने चाहिँ रिस्क मदरमा पर्नुहुन्छ, तर 140 सेन्टिमिटरभन्दा माथि छ भने त उहाँ रिस्कमा पर्नु भएन नि त भन्ने तरिकाले यो वाला सब साइन के मोर देनवाला साइन चाहिँ राखेको भएर चाहिँ यो परेन। तर प्रिक्लाम्सिया भन्ने त एकदम प्रिक्लाम्सिया भनेको चाहिँ प्रेसर बढेको कारणले गर्दा प्रोटिन युरिया, युरिनमा प्रोटिन देखिने होइन समस्याहरू जुन छ त्यो वाला समस्याले त इक्लाम्सिया कज गर्न सक्छ, एकदम रिस्क बच्चालाई आमालाई दुइटालाई रिस्क गर्न सक्छ। त्यो भएको भएर preeclampsia is the main risk factor for mother भनेर यी चारवटा मध्ये चाहिँ सबभन्दा बढी चाहिँ प्रिक्लाम्सियाले गर्दो रहेछ, यो चाहिँ पर्दो रहेछ भन्ने तरिकाले यसलाई चाहिँ विचार गर्नु पर्यो। यो सामान्य त्यही भएर प्रश्न राम्रोसँग पढ्ने भन्ने कारण पनि त्यो है। हाम्रो चाहिँ बानी अलिक पढिँदैन कि, हामी मोबाइलले गर्दा यति अल्छी भएको छौँ नि, इन्क्लुडिङ मी है, मैले तपाईँहरूलाई मात्र भने होइन, म पनि त्यस्तै अल्छी भइसकेको छु। यो मोबाइल चलाइन्छ बढी, यो अटेन्सन टाइम चाहिँ अलिक कम कम भइरहेछ, एउटै कुरामा अडिन सकिँदैन होइन, त्यसले गर्दा एकदम गाह्रो अवस्था छ हेर्नु होइन। त्यो भएको भएर यस्तो अवस्थामा नि जुन अहिले सबैको माहौल बिग्रिरहेछ, सबैलाई बिगार्नलाई सबैको हातमा मोबाइल छ हेर्नु होइन, त्यो भएर यस्तो अवस्थामा जसले अलिक मिहिनेत गर्छ नि ऊ मान्छे चाहिँ पहिला जस्तो कम्पिटिसन छैन नि भन्ने मैले अस्ति पनि भनेको छु होइन। कम्पिटिसन चाहिँ पहिला जस्तो हुँदैन कि, सर्लक्क सजिलो होला हो। किन भन्दाखेरि मिहिनेत गर्ने मान्छे हुँदैन, सबै मोबाइलमा भुलेर आउँछ, यतिकै अननेसेसरी कुरा भुलेर आउँछ। 100% समय दिएर होइन, सबै ध्यान सेन्ट्रलाइज गरेर मिहिनेत गर्ने मान्छे नै हुँदैन। हेर्नु तपाईँहरू कतिको हुनुहुन्छ, मैले पनि एक दुईवटा कुराहरू चाहिँ मिहिनेत गर्न खोज्यो, खासै भइरहेको हुन्न, गरिरहेको हुन्न, सकिरहेको हुँदैन होइन। त्यो भएको भएर मैले तपाईँहरूलाई मात्रै भनेको होइन, आफ्नो लागि पनि हो। अलि मिहिनेत चाहिँ मजाले गरियो भने चाहिँ यो पहिलाको जस्तो हुन्छ नि, एकदम टाइट कम्पिटिसन भन्ने हुन्न कि फर्म भर्ने धेरै होलान् होइन, इक्जाम दिने धेरै होलान्, तर के छ त भन्दा कम्पिटिसन भनेको एकदम थोरैमा मात्रै हुन्छ, एकदम मेहनतले पढ्ने चाहिँ एकदम थोरै हुन्छ नि हेर्नु। त्यो भएको भएर मेहनत चाहिँ अलिक मजाले गर्नु होला, यदि त्यस्तो जेन्युन तरिकाले चाहिएको छ भने भन्ने तरिकाले त्यो पनि विचार गर्नु है। यो चाहिँ मिडियम मध्येको प्रश्न पर्यो, किन भन्दा अलिअलि लड्काउन सक्ने खालको, यसको चाहिँ एन्सर डी भयो है त। ओके, यसको चाहिँ emergency contraceptive should be taken after unsafe sexual intercourse भनेको छ। आइपिल कति घन्टामा खाइन्छ भन्ने तरिकाले हो, कति घन्टामा?
72।
72 घन्टा।
72।
72 hours, 72 hours.
ए, 72 घन्टा है। यसैमा अहिले पहिलाको चाहिँ 120 आवर भन्थ्यो भन्नलाई चाहिँ होइन, तर सबभन्दा राम्रो चाहिँ 72 आवर्स राम्रो हुन्छ। अहिले चाहिँ 120 आवर अप्सनमा भए पनि 72 आवर्सै लगाउँदाखेरि बेस्ट हुन्छ है, केही फरक पर्दैन है त। 72 आवर्सलाई चाहिँ प्रायोरिटी गर्नु होला है, यसलाई चाहिँ विचार गर्नु।
सर, तर पिल्समा 120 आवर्स लेखेको हुन्छ।
होइन, त्यो काम गर्ने त्यो हो, तर बेस्ट होला अथवा जति ढिलो गर्यो त्यति रिस्क हुन्छ नि त। त्यो भएर जस्तो कि आफ्टर सेक्सुअल इन्टरकोर्स त अब खासमा त्यसले रोक्ने भनेको चाहिँ फर्टिलाइज हुन नदिने, एउटा चाहिँ फर्टिलाइज भइसक्यो भने चाहिँ इम्प्लान्ट हुन नदिने त्यसको काम चाहिँ। कहिलेकाहीँ चाहिँ ल सुन्नुहोस् न, अब हामीले चाहिँ 6 दिनको दिन चाहिँ इम्प्लान्ट हुन्छ भन्छ नि त, इम्प्लान्ट भइसक्यो भने त त्यो औषधि खाएर काम हुँदैन है। जस्तो कि इम्प्लान्ट भइसक्यो भने काम हुँदैन, हामीले 6देखि 7 दिनको दिन चाहिँ पाठेघरको इन्डोमेट्रियममा आएर इम्प्लान्ट हुन्छ भनिन्छ। कहिलेकाहीँ चाहिँ मिस जज भयो अनि अलिक फरक तरिकाले एकदम फास्ट तरिकाले फर्टिलाइज भएको रहेछ भने चाहिँ यो नेचुरल कुरा हो, ट्याक्क यो भन्न सकिन्न फेरि होइन। त्यो भएको भएर के छ त भन्दाखेरि जति छिटो खायो त्यति छिटो राम्रो है। 72 घन्टासम्म चाहिँ राम्रो काम गर्छ भन्छन्, किन भन्दाखेरि त्यो ट्राभल गर्ने फर्टिलाइज भइसकेपछि पनि ट्राभल गर्ने यता पाठेघरमा आउने समय चाहिँ कम्तीमा पनि 3देखि 4 दिन चाहिँ लाग्छ भन्छ होइन। त्यो भएपछि 72 आवर्स चाहिँ बेस्ट हुन्छ क्या, त्यो त्यसरी पनि भयो है त। यो कुराहरू छ, यो आउँछ यो प्रश्नहरू, यो सोधेकै प्रश्न है, फेरि यो पनि सोधेको रहेछ भन्ने कुरा। अब यो कति एएनसी 4वटा एएनसी कम्प्लिट गर्नुभयो भने कति पैसा पाउनुहुन्छ भन्ने कुरा भयो।
800।
800।
यो प्रश्नमा दुईवटा कुरा छ है, एउटा चाहिँ के छ त भन्दाखेरि एएनसी भिजिटका कुरा छ, अर्को चाहिँ ट्राभल अलाउन्सको कुराहरू राखेको छ। जस्तो कि 800 रुपियाँ चाहिँ चारपल्ट कम्प्लिट गर्यो भने 4 दुना 8 गरेर चाहिँ 800 पाउने हो। तराईकोले 1000, पहाडकोले 2000 र
200 सर, 2000।
हिमालकोले चाहिँ 3000 गरेर चाहिँ यो ट्राभल कस्ट है, यो तलको चाहिँ ट्राभल कस्ट है, यातायात सुविधा भनेर चाहिँ दिन्छ। यो चाहिँ खासमा इन्स्टिट्युसनल डेलिभरीलाई चाहिँ प्रमोट गर्नलाई है। यो फेरि किन किन दिन्छ होला पैसा भन्ने लाग्न सक्छ होइन। यो खासमा सब पैसा दिँदै गर्दाखेरि पैसाकै कारणले गर्दाखेरि कोही चाहिँ के भन्छ अरे इन्स्टिट्युसनल डेलिभरी हुन न गराउन न के अरे बन्देज नहोस्, आउनुहोस् भन्ने तरिकाले चाहिँ कम्ती नै यो मोटिभेट गर्नलाई चाहिँ राखेको हो। यो पनि दिने गरेको छ भन्ने तरिकाले विचार गर्नु। यो सोध्या हुन्छ है, यही सोध्छ, यो एउटा चाहिँ यो वाला सोध्छ, एउटा यो वाला सोध्छ। अनि अहिलेसम्मको अवस्थामा चाहिँ चार पटक चाहिँ त्यो जुन गाइडलाइन अनुसार कम्प्लिट गरेको छ भने के भन्छ अरे पाउँछ। तर खासमा हामीले एनसी चाहिँ 8 पटक भन्छौँ नि त गाइडलाइन अनुसार, तर पनि यो चाहिँ परिवर्तन भएको छैन, बिस्तारै परिवर्तन होला है, नयाँ गाइडलाइन आउँदै गर्दा परिवर्तन होला। अहिले चाहिँ हामीले एएनसी चाहिँ 8 पटकै लगाउँछौँ, कतिपटक गर्ने त भन्ने कुरामा मिनिमम एएनसी भिजिट कतिपटक गर्ने भन्दाखेरि पहिला 4 पटक थियो, तर त्यो परिवर्तन भएर 8 पटक भएको छ। तर यो पैसा पाउने कुरा चाहिँ अहिले पनि के छ त भन्दाखेरि 4 पटक नै छ। त्यो मन्थ अनुसार चाहिँ भिजिट गर्नुभयो भने पाउनुहुन्छ है, उहाँले चाहिँ एएनसी भिजिट गर्नु भने पाउनुहुन्छ, यो कुरा पनि रहेछ। ओके, ल यहाँ के लेखाएको छ त भन्दा यो प्रश्न पनि भिभिआइपी अन्तर्गत मिडियम मध्ये पर्यो है, यसलाई मिडियम। ल, the most common spacing method of family planning in Nepal भनेर यो डाटा अनुसार सोध्यो है, एनडिएचएस 2022 अनुसार सोध्यो, एनडिएचएस 2016लाई पनि भन्न मिल्छ उसको। को भयो, के भयो?
Depot.
Option option
Depot, depot.
ल हेर्नुहोस् है, option D is right answer. किन त भन्दाखेरि यहाँ स्पेसिङ भनेको छ, एउटा त मोस्ट कमन स्पेसिङ मेथड भनेको छ, मोस्ट कमन भनेको छ, अर्को स्पेसिङ भनेको छ। भन्नुको अर्थ यो पर्मानेन्ट होइन, स्पेसिङ भन्दा बित्तिकै यो पर्मानेन्ट होइन है भनेर यसले छुट्याइदियो है। यहाँ यो स्पेसिङ भन्ने यति शब्द नराखिदिएको भए यो प्रश्नको उत्तर सिधै कहाँ जान्थ्यो त भन्दाखेरि ट्युबेक्टोमी भनेर जान्थ्यो, अथवा फिमेल, यो ट्युबेक्टोमी भनेको चाहिँ फिमेल स्टेरिलाइजेसन हो भनेर चाहिँ जान्थ्यो, यहाँ जान्थ्यो है। ओके, यो चाहिँ यता जान्थ्यो। त्यो भएर यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एकदम विचार चाहिँ गर्नु पर्यो। ट्युबेक्टोमीवाला चाहिँ यहाँ स्पेसिङ छ कि पर्मानेन्ट छ कि भन्ने कुरा चाहिँ यसलाई चाहिँ विचार गर्नु पर्यो। अनि त्यसपछि ल्याएर यसको डाटा प्रायः डाटाले यो एनडिएचएस 2022को डाटा अनुसार भने हो, ट्युबेक्टोमी अथवा चाहिँ फिमेल स्टेरिलाइजेसन भन्छ कि, त्यो भनेको चाहिँ 13% छ। हेर्नु, यो डाटा पढ्न पर्दैन भनिन्छ, तर यस्तो प्रश्न सोधेको छैन है। डाटा अब के हो भनेर सोधेन, सबभन्दा मोस्ट कमनमा फेभरेबल कुन हो भन्ने तरिकाले सोध्यो। ट्युबेक्टोमी चाहिँ 13% रहेछ, अनि डिपो चाहिँ कति सेकेन्ड नम्बरमा आउँछ, 9% छ, दोस्रो नम्बरमा 9%वाला छ। के भयो त भन्दाखेरि यहाँ स्पेसिङ भन्दा बित्तिकै यो वाला त आउट भयो नि त, यो पर्मानेन्ट हो यो भनेको त। त्यो भइसक्यो सेकेन्ड नम्बरको के भयो, चुज भयो। त्यो भएर डिपोवाला अथवा चाहिँ इन्जेक्टेबल, डिपो अथवा इन्जेक्टेबल भन्छ है, इन्जेक्टेबल भन्छ। आजकल त साइना प्रेस पनि चलिरहेछ। त्यो भइसकेपछि यो इन्जेक्टेबलवालालाई चाहिँ लगाउनु पर्छ भन्ने कुरा चाहिँ हो है त।
त्यो सर, ट्युबेक्टोमी भनेको remove of uterus.
Sorry, ए होइन होइन, रिमुभ सर्जरी होइन, त्यो फ्यालोपियन ट्युबलाई काट्ने क्या, ट्युबलाई काट्ने, ट्युबेक्टोमी भनेको फ्यालोपियन ट्युबलाई काट्ने भन्ने, त्यो मिनी ल्याबै भनेको क्या। यसले यो भन्नुको अर्थ चाहिँ मिनी ल्याब अथवा चाहिँ भ्यासेक्टोमी गरेको भन्ने कुरा गरेको क्या। यो कहिलेकाहीँ त्यो टर्म फरक तरिकाले पनि राखिदिन्छ क्या यहाँ, जस्तो यहाँ डिपो मात्रै राखिदियो होइन, डिपो मात्रै भनिदियो, यहाँ ट्युबेक्टोमी भनेर राखिदियो। खासमा यहाँ फ्यालोपियन ट्युब यो फिमेल स्टेरिलाइजेसन राख्नु पर्थ्यो, राम्रो वर्ड भनेको होइन, फिमेल स्टेरिलाइजेसन भनेर राखिदियो अझै राम्रो हुन्थ्यो। तर यहाँ के राखिदियो त भन्दाखेरि ट्युबेक्टोमी भनेर मात्रै राखिदियो। यस्तो प्रश्न पनि आउँदो रहेछ कहिलेकाहीँ, त्यो मिनिङ फरक लाग्ने लाग्ने शङ्का शङ्का लाग्ने खालको प्रश्न अप्सनहरू पनि राखिदिन्छ कि हो कि होइन। स्टेरिलाइजेसन भन्ने सुनेको होइन, डिपो अथवा चाहिँ यो इन्जेक्टेबल भनेर पनि सुने हो, डिपो भनेर राखिदिएछ, भ्यासेक्टोमी भनेको छ, घरि के भनेको छ, के हो के हो जस्तो लाग्न सक्छ। सजिलो प्रश्न भए पनि अलि लर्काएको हो कि भन्ने कुरा चाहिँ हुनसक्छ है, यसलाई पनि थोरै विचार चाहिँ गर्नु पर्यो। अर्को भनेको चाहिँ which service is not available from the PHC outreach clinic भनेर सोधेको छ। यो भिभिआइपी र मिडियम मध्ये है, हार्ड मध्ये त भन्दिनँ मैले यो प्रश्नलाई, किनभने हामीले जान्न
immunisation.
Okay,
option B.
Option B भन्नु, भेरी गुड। ल, यो चाहिँ इम्युनाइजेसन भनेको खोप सेन्टर, खोप केन्द्रबाट चाहिँ दिने गरिन्छ। र खासमा यो पिएचसी ओआरसी र इम्युनाइजेसन हुन चाहिँ एकै ठाउँमा गरिन्छ प्रायः जसो होइन, वरिपरि नै गरिन्छ, नजिकै स्वास्थ्य कर्मीहरू सँगै जानुहुन्छ, एउटा चाहिँ खोप लाग्ने, अर्कोले चाहिँ पिएचसी आउटरिच सञ्चालन गर्ने, अथवा कहिलेकाहीँ यो दुइटै काम एउटैले पनि गरेको देखिन्छ होइन यो हुनलाई चाहिँ। तर के छ त भन्दा यो पिएचसी ओआरसीको गाइडलाइन अन्तर्गत चाहिँ न्युट्रिसनल असेसमेन्ट गर्ने, फ्यामिली प्लानिङका कुराहरू चाहिँ गरिदिने, डट्स कोही टिबीको औषधिहरू खाने छन् भने अथवा कोही चाहिँ छुट्या छ भने लगायत कुराहरू चाहिँ मोनिटर गर्ने कुराहरू पनि गरिन्छ। तर खोपवाला काम चाहिँ के त भन्दाखेरि खोप केन्द्रमा गरिन्छ, खोप सूचनाको फरक तरिकाले चाहिँ गरिन्छ भन्ने धेरैले बुझ्नुपर्छ। त्यो पिएचसी ओआरसीमा चाहिँ पर्दैन रहेछ भन्ने कुरा त्यसलाई पनि विचार गर्नु पर्यो भनेर चाहिँ बुझ्नु पर्यो।
सर हुनलाई त्यही छेउमै हुन्छ कि तर अलग गर्दो रहेछ होइन, त्यही
एकदमै हो। जस्तो कि सुविधा एकै ठाउँमा हो, उस्तै पऱ्यो, एउटै स्वास्थ्य कर्मीले गर्नुहुन्छ दुइटै काम चाहिँ होइन, एउटै टाइम टेबलमा गर्नुहुन्छ, तर के भयो त कार्यक्रममै फरक भयो क्या, एउटा खोप कार्यक्रम भयो, अर्को चाहिँ पिएचसी ओआरसी कार्यक्रम भनेर चाहिँ भयो भन्ने तरिकाले बुझ्नु पर्यो क्या।
हो सर, हामी कम्युनिटी गएको थियौँ त्यस्तै हुँदै थियो क्या, पछाडि चाहिँ खोप लाउँदो रहेको थियो अनि अगाडि चाहिँ पिएचसी रहेको थियो।
हो, त्यो एकदमै त्यो त्यसरी नै गरिन्छ प्रायः जसो, किन भन्दाखेरि एउटा ठाउँमा मान्छे आउँदाखेरि पनि दुईवटा सुविधा पाउनु भन्ने तरिकाले खोप मात्रै लगाएर पनि भएन भन्ने कुरा पनि होला। त्यो भएर दुइटै काम गरिन्छ, तर इन्क्लुड गर्दाखेरि चाहिँ थोरै फरक तरिकाले आउँदो रहेछ, इम्युनाइजेसन चाहिँ खोपवालामा पर्दो रहेछ भन्ने कुरा मात्रै हो है त।
त्यही रुममा हामी किचन बनाएको थियो।
Okay, what is the most common causes of neonatal mortality in Nepal भनेको छ। हेर्नुहोस् त, यस्तो पनि सोधेको छ। यो पनि मिडियम मात्रै पर्यो है, मिडियम।
नियोनेटल
सेप्सिसले गर्दा है। अब हामीलाई थाहा छ कि टिटानस भन्ने कुरा त्यति कमन छैन, आउट बर्थमा चोटपटक लाग्ने ठिकैवाला हुन्छ, त्यस्तो धेरै चोटपटक लाग्ने हुँदैन। कन्जेनाइटल एनामालिज अलिअलि हुनसक्छ, तर सबभन्दा बढी भन्दै गर्दाखेरि बच्चालाई इन्फेक्सन सेप्सिस भनेको इन्फेक्सन भएको कारणले गर्दा हुने भएको कारणले गर्दा यो चाहिँ के भयो त भन्दाखेरि neonatal sepsis is the right answer, right answer भनेर चाहिँ डी भयो है त। कम्युनिस्ट भएछ यहाँ, कम्युनिस्ट हो यो, खास कम्युनिस्ट हो, कम्युनिस्ट भएछ। कमनेस्ट कजेस अफ इपिस्ट्याक्सिस, नाकबाट रगत बग्ने समस्याको चाहिँ मोस्ट कमन के कजेस के भनेको छ?
Nose breaking.
Nose
अनि हाइपरटेन्सन।
हाइपरटेन्सन भनेको ओल्ड एजमा।
Old age.
हाइपरटेन्सनको सिभियर केसमा पनि हुन्छ।
Old age.
Okay, ल साथीहरूले भनेको मिलिरहेछ है, साथीहरूले भनेको मिलिरहेछ, त्यही नै हो है।
मेन कुरा चाहिँ बुझ्नुपर्ने के हो त भन्दाखेरि, ओके, नोज प्रिकिङ नै हो यसमा। यसको एन्सर चाहिँ नोज प्रिकिङ भयो, होइन? यसको सामान्यतया हेर्दाखेरि चाहिँ प्रायः जसो इडियोप्याथिक भन्छ, त्यो जनरली सोध्दै गर्दाखेरि चाहिँ, होइन, इडियोप्याथिक फलोड बाई ट्रामा भन्छ। तर के छ त भन्दाखेरि यसरी अप्सन आयो भने यो अप्सन अनुसार फरक पर्न सक्छ है। कहिलेकाहीँ यो इपिस्ट्याक्सिसको ट्याक्कै पोइन्टेड कुराहरू चाहिँ पहिला मेन बुझ्न पर्ने कुरा चाहिँ इडियोप्याथिक, कारण के हो थाहा छैन, प्लस फोलोड बाई ट्रामा, तर के भयो त चोटपटक लागेपछि सुरु भयो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। चोटपटक लागेपछि सुरु भयो तर मेन कारण के हो भन्ने कुरा चाहिँ थाहा छैन भन्ने तरिकाले आउँछ। चाइल्डमा आयो भने नोज ब्रेकिङ, एडल्टमा आयो भने चाहिँ यो ट्रामा, एल्डरली अलिक बुढापाकाहरू हो भने चाहिँ हाइपरटेन्सन प्रेसर बढेको कारणले गर्दा भनिन्छ। तर मेन अगाडिपट्टि के आउन सक्छ त भन्दाखेरि इडियोप्याथिक फलोड बाई यो भनेर पनि जोडिन सक्छ। त्यसलाई पनि थोरै विचार गर्नु भने यो मिल्छ, खासै गाह्रो पर्दैन है। यो प्रश्न आयो भने मिल्छ। What is the first aid management of snake bite outside of the health facility भनेर, हेल्थ फेसिलिटी भन्दा बाहिर छ हुनुहुन्छ तपाईँ, होइन, भने के म्यानेजमेन्ट गर्नुहुन्छ भनेर।
Just resume the patient.
Option C.
Option C.
Option B.
ल हेर, ल हेर, ल हेर, ल हेर, यस्तो त्यस्तो नगरौँ न, एकछिन पढाउन त चाहिँ हामीले रुल अफ इलिमिनेसन पनि भन्छ है, हटाउँदै हटाउँदै जाने भन्ने कुरा है, हटाउँदै हटाउँदै जाने भन्ने कुरा पनि हुन्छ, होइन? हामीले सुरुदेखि हटाउँदै जाऊँ न त। ल, एप्लाई टर्निकेट भन्ने त हामीले गर्नै पाइन्न भनेको छौँ, आउट। मोबिलाइज हल्लाउने, टोकेको पार्टमा हल्लाउने भन्ने काम त गरिन्न, आउट। रिअसुरेन्स the patient भनेर भनेको छ, तर अगाडि के राखिदियो त भन्दाखेरि जस्ट राखिदियो। यो पनि के भयो त भन्दाखेरि खासमा फर्स्ट स्टेप, यो प्रश्नमा यदि फर्स्ट एड मात्रै नभनेर first step of first aid for snake bite भनेर सोधेको भए यो हुन्थ्यो, त्यो पनि यहाँदेखि यता मात्रै, यो अगाडिको चाहिँ हुन्थ्यो, जस्ट भन्ने कुरा हुन्थेन। हामीले चाहिँ मेन भनेको यो प्रश्नमा फर्स्ट एड भनेर सोधेको छ, स्पेसिफिक गर्ने भनेको चाहिँ इमोबिलाइज the bite part हो क्या, टोकेको पार्टलाई नहल्लाउने चाहिँ स्पेसिफिक भयो। गर्न यो reassurance the patient and patient party पनि गरिन्छ, यो फर्स्ट स्टेप हो। तर यो प्रश्नको उत्तर चाहिँ के हुन्छ त भन्दाखेरि इमोबिलाइज the bite part भनेर हुन्छ है। किन त भन्दाखेरि हल्लायो भने चाहिँ छिट्टै सर्कुलेसन बढ्छ र झन् शरीरभरि चाहिँ विष फैलिन सक्छ अरे। त्यो भएको भएर नहल्लाउने भन्ने चाहिँ ठ्याक्कै फर्स्ट एड भयो। रिएसुरेन्स गर्ने चाहिँ फर्स्ट एन्ड मोस्ट इम्पोर्टेन्ट वाला भयो, त्यो पनि ठिक हो। फर्स्ट स्टेप भनेर सोध्यो भने प्रायः फर्स्ट स्टेप भनेर सोध्छ। यहाँ कुरो केले बिगारिदियो त भन्दाखेरि एउटा जस्टले बिगार, जस्ट भन्नेले बिगारिदियो, अर्को भनेको चाहिँ फर्स्ट एड मात्रै भन्यो, फर्स्ट स्टेप भनेर भनेन। First step of first aid for snake bite भनेर सोधेको भए सिधै रिएसुरेन्स अफ the patient भन्नुहुन्थ्यो। त्यो नभएको कारणले गर्दा यसको एन्सर चाहिँ डी हुन्छ है साथीहरू, डी हुन्छ है। तपाईँहरूले बिगार्नु भयो, यो मिडियम मध्ये पर्ने प्रश्न भने मैले, साथीहरूले बिगार्नु भयो।
मैले भने थिएँ सर, मैले भने।
ल ल, एकजना साथीले भन्नुभएको थियो, ल भनेको साथी मिलाएको साथीले ठिक छ है, एक दुईजना साथीले बिगार्नु भयो क्या। ओके ल,
फर्स्ट एड भनेर अनि जस्ट नभनेको भए सर।
कसरी साथी?
अब क्वेसन चाहिँ फर्स्ट एडमै आउँथ्यो, तर ऊ चाहिँ जस्ट नभएको भए हामी सीमा जान्थ्यो होला कि।
जस्तो कि होइन, यसमा जस्ट नभएको भए प्लस अझ त्यो सीवाला जान त फर्स्ट स्टेप भनेर आयो भने क्या, फर्स्ट स्टेप आयो भने चाहिँ रिएसुरेन्सतिर जान्छौँ, तर इमोबिलाइज छ भने बेस्ट। जस्तो फर्स्ट स्टेप नभनेर यो के अरे फर्स्ट एड मात्रै भनौँ भने चाहिँ बेस्ट त डी नै हुन्छ। किन भन्दाखेरि स्पेसिफिक दिने भनेको नआत्यो भनेर भनेर खासै फर्स्ट एड त उसलाई शान्त पार्ने त एउटा त हुन त भयो होइन, तर इमोबिलाइज गऱ्यो भने अझ स्पेसिफिक बन्दो रहेछ कि, स्पेसिफिक बन्दो रहेछ। फ्र्याक्चरमा यसमा चाहिँ स्पेसिफिक भनेको चाहिँ इमोबिलाइज हो नि त, त्यो भइसकेपछि त्यतातिर जहाँ गइँदो रहेछ भन्ने कुरा हो। यो प्रश्न राम्रोसँग पढियो भने गाह्रो पर्दैन, किन भन्दा फर्स्ट स्टेप भन्ने कुरा जोडिहाल्छ कि त्यो रिएसुरेन्सको कुरा गर्दै गर्दा, त्यो भएपछि मिल्छ। त्यो कुराहरूलाई थोरै विचार चाहिँ गर्नु पर्यो है त, यो कुरा पनि सोधेको रहेछ।
Thank you sir.
Okay, धन्यवाद होइन। ल, vomiting is induced in all of the following except ल
Kerosene.
Kerosene, option A.
Kerosene.
A.
Kerosene, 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 त्यो पनि ठिक छ ल, यो कुराहरू पनि विचार गर्नु पर्यो। Kerosene is the right answer, right answer. Following patients are prone to develop bedsore भनेको छ, एक्सेप्ट भनेको छ, अन्तिममा एक्सेप्ट भनेको छ। ल भनिदिनुहोस् त, यो प्रश्न पनि सोधा रहेछ। ल,
TB patient.
TB patient.
TB patient.
रन्जिताले चाहिँ टिबी पेसेन्ट भन्नुभयो, भेरी गुड। नर्मल्ली टिबी पेसेन्टलाई चाहिँ बेडसोर हुन्छ भन्ने छैन नि त। अब मान्छेलाई चाहिँ अरू प्यारालाइज भएको, अनकन्सियस भएको, ट्र्याक्सनमा राखेको वाला पेसेन्टलाई चाहिँ हुन सक्यो, तर टिबी पेसेन्टलाई चाहिँ हुँदैन भनेको छ। डी is right answer, तपाईँले मिलाउनु भयो त। Best position for patient in shock, सकमा भएको बिरामीलाई चाहिँ कुन पोजिसन ठिक हुन्छ भन्ने कुरा।
On the back with elevated.
On the back with, यो धेरै पटक सोधेको छ, एकदमै धेरै पटक सोधेको छ यो सकवालाको क्वेसन चाहिँ, यो चाहिँ धेरै पटक सोधेको छ। सी is right answer है त। त्यो कुरा चाहिँ विचार गर्नु पर्यो। What is the treatment of breast abscess? Abscess बन्यो भने के गर्ने?
Incision and drainage.
And drainage.
Incision and drainage गर्ने, आइएनडी गर्ने, आइएनडी गर्ने, आइएनडी गर्ने। Which is not the sign of intestinal obstruction भनेको छ। अब्स्ट्रक्सनको यो ल मिडियम मध्ये पर्न सक्छ यो प्रश्न चाहिँ, ल मिलाउनुहोस् त ल। Constipation, pain, diarrhoea,
Diarrhoea.
Diarrhoea, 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 diarrhoea. किन त अब्स्ट्रक्सन भनेको छ, डायरिया भएछ त्यो त खुल्ला भनिएन र, किन बन्द त भएन अब्स्ट्रक्सन वाला त होइन, डायरियाले खुल्ला भयो भनेपछि यो वाला चाहिँ भयो त, यो परेन कि, त्यो कुरा चाहिँ भयो। यो right subcostal pain is feature of भनेर चाहिँ अलिक हार्ड नै हो यो। तपाईँहरूले देखेको तपाईँले कसैले पढ्नु भयो भने चाहिँ ठिक छ, भेरी गुड, मिलाउनु चाहिँ मिलाउनु पनि भयो होइन। तर के छ त भन्दाखेरि नपढेकोलाई चाहिँ हाम्रो सिधै एपेन्डिसाइटिस हो कि अब अरू त नहोला भन्ने तरिकाले चाहिँ एपेन्डिसाइटिस धेरै लगाइन्छ। यो जनरल क्वेसन चाहिँ होइन, तर सोधेको रहेछ, पास्टमा सोधेको रहेछ र मैले यहाँ ट्याक्क राखेको हो होइन। तर यो चाहिँ हार्ड मध्ये, एकदम हार्ड मध्ये, कतै नदेखेको मध्ये पर्न सक्छ। यस्ता प्रश्नहरू पनि आउँदो रहेछन् भन्ने कुराले त मैले भनेको थिएँ नि 10% 15% 10देखि 15वटा चाहिँ यस्ता प्रश्न पनि पर्छन् भनेर भनेको थिएँ नि, त्यो वाला प्रश्न चाहिँ यो पऱ्यो क्या होइन। त भएपछि यसको एन्सर के भयो अरे?
Cholecystitis.
Cholecystitis.
Okay, 18 number प्रश्नको उत्तर चाहिँ B is right answer, cholecystitis is the right answer. यो समस्या हुन्छ पछाडिपट्टिको चाहिँ यो फिरपाता भन्छौँ नि हामीले, यो सात बोनभन्दा पछाडिपट्टिको ढाडतिर चाहिँ दुख्दो रहेछ कि, दुखाइ सरेर पछाडिपट्टि जाँदो रहेछ भन्ने कुरा गरे। अब त्यति धेरै स्पेसिफिक हुँदैन। Okay, what is the most important component in the management of chronic otitis media भनेको छ। यो सोधेकै प्रश्न हो। क्रोनिक छ भने चाहिँ सबभन्दा इम्पोर्टेन्ट के रे भन्ने कुरामा एन्टिबायोटिक र स्टेरोइड हो कि, कानलाई सुक्खा राख्ने हो कि, इन्जेक्टेबल एन्टिबायोटिक हो कि, लोकल एन्टिबायोटिक एयरड्रप हो कि, उस्तै उस्तै हेर्नु सबै उस्तै उस्तै छ। यो मिडियम मध्ये पर्छ है, मिडियम टु हार्ड मध्ये पर्छ क्या, किन भन्दा पढेको पनि हुन्छ, पढेको पनि हुन्छ, जानेको पनि हुन्छ, तर ट्याक्कै के भन्ने कुरा कन्फ्युजन। ल हेर्नुहोस् न, एमा एन्टिबायोटिक ल्याएको छ, बीमा के अरे सीमा पनि एन्टिबायोटिक छ, डीमा पनि एन्टिबायोटिक छ, अनि बी चाहिँ हो कि जस्तो पनि लाग्छ फेरि। ल हेर्नुहोस् है, कानलाई सुक्खा राख्नु, कानबाट डिस्चार्ज हुनलाई चाहिँ सुक्खा राख्यो भने पो ठिक हुन्छ कि भन्ने पनि लाग्न सक्छ। तर कुराकानी बिहान हेरेर बिग्रिन्छ फेरि।
Local antibiotic ear drop sir.
D.
D चाहिँ
Local antibiotic ear drop.
Ear drop.
Okay, क्रोनिकमा चाहिँ के गर्न पर्दो रहेछ त भन्दाखेरि एन्टिबायोटिक एयरड्रप राख्यो भने बल्ल ठिक हुँदो रहेछ भनेर भन्दो रहेछ।
Option D.
त्यो भएपछि यसको चाहिँ डी is right answer, यो चाहिँ डी रहेछ है त, यो चाहिँ डी रहेछ। Okay, the most common causes of blindness in Nepal, अघिको प्रश्नमा दोहोऱ्यो, अघि चाहिँ
Cataract.
Right.
Cataract.
क्याट्र्याक्ट। अब अहिले चाहिँ क्याट्र्याक्ट, यहाँ मोस्ट कमन मात्रै सोध्यो है। यहाँ ट्रिटेबल भनेको भए नि हुन्थ्यो क्याट्र्याक्ट नै, तर प्रिभेन्टेबल भनेको भए चाहिँ अघि भने जस्तै भिटामिन ए को डेफिसियन्सी हुन्थ्यो, तर यहाँ मोस्ट कमन मात्रै सोधेको छ। त्यो भएपछि यसको चाहिँ क्या त भन्दा सिधै क्याटर्याक्ट भनेर आयो। यो पनि सजिलो मध्ये धेरै पटक सोधेको प्रश्न है, धेरै एकदम धेरै पटक सोधेको। यो चाहिँ मिडियम टु हार्ड मध्ये पर्ला, वा हार्ड मध्ये नै पर्छ। यो कर्डी व्हाइट भजाइनल डिस्चार्ज भनेको छ, कर्डी व्हाइट भजाइनल डिस्चार्ज चाहिँ
क्यान्डिडियासिस।
Candidiasis.
दही जस्तो भनिसकेपछि यो मिडियम मध्ये नै राख्न मिल्यो यसलाई। यो चाहिँ के भयो त भन्दाखेरि candidiasis is the right answer. Fungal इन्फेक्सनमा के हुन्छ त भन्दाखेरि फङ्गल इन्फेक्सनमा सेतो पानी चाहिँ बग्दो रहेछ क्या, त्यो वाला चाहिँ समस्या हो भनेर चाहिँ बुझ्नु पर्यो। यो ओपिडीमा मोस्ट कमनली आइरहेको हुन्छ है महिलाहरू, रिप्रोडक्टिभ एजको महिलाहरूको यो समस्या भएर आएको हुन्छ। हामीले चाहिँ यो म्यानेजमेन्ट गर्दाखेरि तिन चाहिँ एउटा फङ्गल इन्फेक्सनको लागि, अर्को के अरे ब्याक्टेरियल इन्फेक्सनको लागि, सबैको लागि चाहिँ समाधान गरेर पठाउँछ, पठाउनलाई चाहिँ यो समस्या चाहिँ आइरहेको हुन्छ है। Which is one of the condition for referral to high, ए यो प्रश्नलाई हेर्नुहोस् त, अस्ति भएको साथीहरूले त मिलाउनु होला भन्नु त के हुन्छ, ट्विन प्रेग्नेन्सी हो कि माइल्ड एनेमिक प्रेग्नेन्ट मदर हो कि
Twin pregnancy.
Twin pregnancy.
Twin pregnancy.
Twin pregnancy है। ट्विन भन्नाले दुईटा बच्चा छ भने चाहिँ हामीले हेल्थ पोस्ट अथवा चाहिँ अलिक स्पेसलिस्ट नभएको ठाउँमा चाहिँ हामीले चाहिँ डेलिभरी गराउँदैनौँ। के गर्नु पर्यो त भन्दाखेरि
रिफर गरिदिनुपर्छ।
ट्विन छ भने चाहिँ रिफर गरिदिनुपर्छ। Which drug suggest OP poisoning question भनेको छ। ड्रग सजेस्ट भनेर हेर्नु ल, एन्टिडोट यहाँ एन्टिडोट भनेर राखेन कि हेर्नुहोस् न।
Option D.
यहाँ एन्टिडोट भनेर राखेन, तर तपाईँले कुन औषधि दिनुहुन्छ भनेर राख्यो होइन, प्रश्न सोध्नु बिगारेर सोध्यो। तर के गर्छौँ त भन्दा हामीले मिलाउँछौँ, एट्रोपिन दिन्छौँ, हामीलाई थाहा छ होइन, डी लाउँछौँ। The health worker is performing abdominal examination with assessment के हो should perform. Okay ल, भन्नाले पेट जाँच गर्दाखेरि सबभन्दा पहिला चाहिँ कुन चिज चाहिँ हेर्नुपर्छ भनेर सोध्यो क्या।
I
Inspection.
Okay, inspection, palpation, percussion र अस्कल्टेसन, यो ट्याक्कै यही लाइनमा है, आइपिपी भनेर भन्छ। इन्सपेक्सन, पाल्पेसन, पर्कसन, अस्कल्टेसन यसरी नै गरिन्छ। हामीले चाहिँ यो
आइपिपिए हुन्छ त्यसको सर्ट फर्म।
आइपिपिए भनेर सम्झिनु पर्यो। प्रायः जसो यो इन्सपेक्सनकै धेरै सोधिरहेको हुन्छ, अनि फिङ्गर ट्याप गरेर चाहिँ त्यो साउन्ड सुन्नेवाला के हो भनेर सोध्छ, त्यो पर्कसन भयो। हामीले चाहिँ फिजिकल एक्जामिनेसन गर्ने छाम्नेवाला चाहिँ पाल्पेसन भयो, र स्टेथोस्कोपले चाहिँ के गर्छ त भन्दा सुन्नेवाला कुरा चाहिँ अस्कल्टेसन पर्यो भन्ने कुरा कहिलेकाहीँ यस्तै यस्तै कुरा पनि सोध्छ क्या है। त्यो भएर यसलाई पनि
यो क्वेसन आएको थियो सर सेकेन्ड सिफ्टमा, तर के भनेको थियो भने भिजुअल, फिजिकल इक्जामिनेसनको भिजुअल भनेर।
ए हजुर। ए हजुर हजुर, ओके।
सेकेन्ड सिफ्टमा थियो।
हो, यी कुराहरू चाहिँ आइरहेको हुन्छन् हो एकदमै। यो पनि पासमा पनि सोधाएको छ।
क्वेसन उठिरहेको छैन।
ओके, एउटा डाटा सोधेछ हेर्नु, प्राइभेट हस्पिटलले चाहिँ कति पर्सेन्ट सिट चाहिँ बेड चाहिँ के गर्नुपर्छ त भन्दा पुवर पेसेन्टको लागि छुट्याउनु पर्छ भनेर सोधेको छ, कति percent?
10%.
10% सायद।
10%.
10%.
C is right answer, C is right answer. 10% चाहिँ गर्नु पर्दो रहेछ है, 10% चाहिँ गर्नु पर्दो रहेछ। ल, यो कुराहरू चाहिँ भयो। The term हेर्नुहोस् त, यो डिस्मेनोरियावाला धेरै पटक सोधेको रहेछ। के हो यो dysmenorrhoea?
Painful menstruation, option B.
Painful.
Right answer, very good. ल, option B is right answer है त, painful menstruation. Commonest deficiency in women is भनेको छ, के डेफिसियन्सी हुन्छ?
Vitamin D.
Iron.
Iron.
Iron deficiency.
Iron अरू पनि हुने हो, तर सबभन्दा बढी चाहिँ आइरन हुन्छ क्या, त्यही भएर आइरन हामीले खुवाउँछौँ नि, सप्लिमेन्ट गर्ने कारण पनि त्यही हो, आइरन बढी हुन्छ है। What is the primary causes of periodontal disease भनेको छ, यो धेरै पटक सोधेको प्रश्न हो यो। दाँतको चाहिँ गिजाहरू सुन्ने
Bacterial plaque.
Bacterial plaque.
Bacterial Plaque.
यो चाहिँ के हो त भन्दाखेरि
Option C.
Option C is right answer है, option C is right answer. Bacterial प्लेगले गर्दाखेरि चाहिँ हुँदो रहेछ। ल, nice. What decibel sound produce while motor bike चलाउँदाखेरि कति डेसिबल आउँछ भनेर?
90.
90 decibel.
Option B.
Decibel.
Which instrument is used to test hearing रे? ल, यो प्रश्न मिलाउनुहोस् त, which है?
Turning fork.
Turning fork.
Turning fork.
कसै कसैले सर्लक्क यो प्रश्न देखेर चाहिँ ओटोस्कोप लगाइदिनुहुन्छ कि ओटोस्कोप चाहिँ होइन, होइन, कहिलेकाहीँ धेरै
ओटोस्कोप त कानको इयरको नाप्ने होइन, हेर्ने।
हेर्ने हो। त्यो भएर चाहिँ अलिक प्रश्न पढ्दाखेरि कम्ती अनि एमसिक्यूहरू सबै अप्सनहरू चाहिँ हेर्ने भन्ने कारण पनि त्यो हो, त्यसलाई पनि थोरै विचार गर्नु पर्यो होइन, त्यो कुरा पनि महत्त्वपूर्ण छ। हामीले चाहिँ आज यताको 30वटा क्वेसन हेऱ्यौँ र केही पास क्वेसनहरू पनि छलफल गऱ्यौँ होइन। अब आज हामीले चाहिँ आजको डेमो क्लास चाहिँ लगभग यति नै गर्छौँ, कन्टिन्यू गर्दैनौँ होइन। अब रेगुलर क्लास चाहिँ यहाँबाट सरले दिएको इन्फर्मेसन अनुसार चाहिँ 6 गतेदेखि चाहिँ सुरु हुन्छ भन्ने कुरा छ। र भोलि चाहिँ हाम्रो मेडिसिनको अनमोल सरले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि भोलि क्लास लिनुहुन्छ होला, भोलि पनि अन्तिम क्लास छ होइन। र अब साथीहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एटलिस्ट अब मैले पहिला पनि धेरै पटक भनेको छु, अब अहिले पनि त्यही दोहोऱ्याउँछु, पास क्वेसन धेरै पटक दोहोरिन्छ, कुनै पनि पास क्वेसनलाई चाहिँ छुटाउनु भएन। अहिलेदेखि चाहिँ कम्ती नै रिभिजन गर्दा पास क्वेसन रिभिजन गर्ने, अनि के गर्ने त भन्दाखेरि बुलेट पोइन्टहरू अनि नोटहरू चाहिँ सर रिभिजन कम्ती नै हप्ताको एकपटक चाहिँ रिभिजनमा ओभरभ्यू मात्र क्या, आइसाइडलाई आँखालाई मात्रै ट्याक्क देखाइयो भने त्यो एमसिक्यूको अप्सन देख्दाखेरि चाहिँ मजाले मिल्न सक्छ। अनि फेरि प्रश्न चाहिँ हाम्रो साथीहरूको चाहिँ राम्रोसँग पढ्ने बानी कहिलेकाहीँ हुँदैन, मजाले पढ्नु पर्यो त्यहाँ अप्सनहरू सहितको होइन। यी कुराहरूलाई चाहिँ सुरुदेखि नै ध्यान दिने। अनि अब रुल एक दुईवटा रुलहरू लागु हुन्छ क्या, जस्तो कि रुल अफ इलिमिनेसन भन्छन्, हटाइदिने नजाने क्वेसनहरू चाहिँ अथवा यो पढ्दैन है भन्ने तरिकाले चाहिँ आउट गरिदिने। अर्को भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ अलिक अल अफ the एबोवाला अलिक लामो अप्सनवाला चाहिँ अलिक बढी मिल्छ भन्छन् होइन। त्यसपछि आएर अनि अलिक बढी मिल्ने भनेको चाहिँ बी र सी बढी मिल्छ भन्छन्। त्यो भइसकेपछि यस्तो कुराहरूलाई अलिक ख्याल गर्दै के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अलिक विचार गर्नु पर्यो, पढ्नु पर्यो भन्ने कुरा चाहिँ हो होइन। यो कुराहरूले पनि ध्यान दिनु होला। अब यो युट्युबमा पनि लाइभ भएको कारणले गर्दाखेरि चाहिँ एउटा सल्लाह लिन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ है त। के छ?
सर हाम्रो फर्म चाहिँ कहिले खुल्छ होला एनएचपिसीको? अब 19 होला।
अब चाहिँ 3 महिनाभित्रमा इक्जाम हुनुपर्ने हो, त्यो त्यस अन्तर्गत चाहिँ फर्म अब फर्म एक हप्ताभित्रै खुल्छ हो। यो जस्तो कि यो जुन तपाईँहरूले फर्म भर्नेवाला चाहिँ एक हप्ता 10 दिनभित्रमा त्यो फर्मको लागि खुल्छ। इक्जाम डेट चाहिँ अलिक पछाडि पब्लिस गर्ला, फर्म चाहिँ चाँडै नै खुल्छ, चाँडै नै खुल्छ है त। 3 महिना, यो खास 3-3 महिनाको साइकल हो क्या, अहिले एकदम टाइम टाइममै गरिरहेको छ। त्यो भएपछि तपाईँहरूले कम्ती 3 महिना 3 महिनामा हाम्रो इक्जाम हुन्छ है भन्ने तरिकाले बुझ्नु पर्यो है त। ओके।
Thank you, sir.
ल, ओके, ल, thank you so much everyone, have good day.
Thank you.
Thank you,
sir.
Thank you so much, sir.
तपाईँहरूलाई फेरि क्लासमा भेटौँला है त। ल, धन्यवाद।
हस् sir, bye bye.
By.
Bye bye.
By.